चीनको चमत्कार, चीनले बनाउँदैछ आफ्नै चन्द्रमा, यही 2020मै आकाशमा पठाउने। नमस्कार दर्शक महानुभाव, म शङ्कर भूषाल, तपाई ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। सबैभन्दा पहिला तपाईलाई हाम्रो सानो अनुरोध छ, कृपया ग्लोबल नेपालको सदस्य हुनुहुन्न भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। विश्वमै विकासका हिसाबले हेर्ने हो भने चीन अत्यन्तै अगाडि छ। चीनले हरेक वर्ष नयाँ नयाँ प्रविधिहरू विश्व बजारमा लन्च गरिरहेको हुन्छ। कहिले के बनाउँछ, कहिले के बनाउँछ। चीनका सामानहरू विभिन्न देशमा प्रयोगका लागि धेरै खोजिने हुँदा चीनको वस्तु निर्यातको दर हरेक वर्ष बढिरहेको छ। चीनमा उत्पादित वस्तु नपुगेको देश कुन होला? चीनले प्रविधिलाई यसरी फलो गरिरहेको छ कि अबको केही समयमा विश्वमै सबैभन्दा शक्तिशाली र विकसित देश नै चीन बन्नेछ। चीनले अहिलेसम्म संसार चकित बनाउने विभिन्न चमत्कारी काम गरेको छ, जस्तै संसारकै छिटो कुद्ने रेल, कृत्रिम मानव निर्मित झरना, समुद्रमाथिको बाटो, स्टारफिस एयरपोर्ट लगायत थुप्रै। दर्शक महानुभाव, आज हामीले तपाईहरूलाई यिनै चीनले गरेका चमत्कारी कामहरूको विषयमा भिडियोसहित जानकारी लिएर आएका छौँ। लागौँ आजको भिडियोतर्फ। नम्बर 1, संसारकै छिटो कुद्ने रेल। अहिले चीन संसारकै सबैभन्दा बढी निर्यात गर्ने देश हो। चीनको विकासको पछाडि ठूलो महत्त्व रेलको पनि रहेको छ। यी तीव्र गतिका रेलले चीनका मानिसहरूको जनजीवन अत्यन्तै सहज बनाएको छ। साथै यही कारण पनि यहाँको अर्थव्यवस्था पनि रफ्तारमा अगाडि बढेको छ। चीनले बनाएको छिटो कुद्ने रेल, जसमा तपाईँ यात्रा गर्नुभयो भने 430 किलोमिटर प्रति घण्टाका दरले कुदाउने गर्छ, जुन आवाजको गतिभन्दा पनि धेरै हो। यो रेलमा यात्रा गर्दा भाडा पनि निकै सस्तो छ। यस रेलमा यात्रा गर्ने मानिसहरूलाई हावासँग कुरा गरिरहेको आभास हुन्छ। यस रेलमा यात्रा गर्दा तपाईले मनमोहक दृश्यको एउटा उडिरहेको चराको अनुभव गर्दै मनोरञ्जन लिन पाउनुहुनेछ। नम्बर 2, जमिनमुनि पाँचतारे होटल। विकासका क्षेत्रमा र आविष्कारका क्षेत्रमा चीन अत्यन्तै अगाडि नै छ। चीनले विश्वलाई नै अचम्म पार्ने काम गरेर देखाउन सफल भएको छ। यसै क्रममा चीनले अर्को चमत्कारी काम पनि गरेको छ। त्यो हो चीनको साङ्घाई स्थित सोङजियाङ क्षेत्रमा एक पाँचतारे होटल, जुन होटल बनाएर एक चमत्कारी काम गरेको छ चीनले। पाँचतारे होटल बनाउनु नौलो कुरा केही पनि होइन, तर पनि त्यो होटल चीनले जमिनमुनि बनाएको हो। यो होटल बनाउन सुरु गरेको करिब 12 वर्षमा पूर्ण भएको थियो। जमिनमुनि रहेको यो अनौठो होटल 18 तल्लाको हो। यो होटलको 2 तल्ला जमिन माथि रहेको छ भने बाँकी जमिन मुनि छन्। होटलको पानीमुनि रहेका तल्ला त झन् अत्यन्तै डरलाग्दा र रमाइला पनि छन्। यो अनौठो होटल मात्र 32 अरब लगानीमा निर्माण गरिएको हो। यो होटलको डिजाइन भने बेलायतका आर्किटेक्ट मार्टिक जोकम्यानले गरेका हुन्। होटलमा जम्मा 336 वटा कोठाहरू छन्। यस होटलमा सबैभन्दा महँगो कोठाको खर्च एक रातको 15 देखि 16 लाख नेपाली रुपैयाँ लाग्ने बताइन्छ। नम्बर 3, ग्लास ब्रिज, संसारको सबैभन्दा अग्लो र पहिलो सिसाको झलुङ्गे पुल। यो अद्भुत संरचना चीनको हुआन प्रान्तमा स्थित छ। 948 फिट लामो र 990 फिट अग्लो यस पुलमा प्रयोग गरिएको सिसा सामान्य सिसाभन्दा 25 गुणा बलियो छ। निकै नै मेहनतका साथ बनाइएको यस पुलमा सामान्य गाडीहरू कुदाउँदा पनि केही फरक पर्दैन। अझै रमाइलो कुरा के छ भने यस ठाउँमा घुम्नका लागि आउने पर्यटकहरूले जिन्दगीमा कहिल्यै नगरेको अनुभव गर्न पाउँछन्। यो पुलमा पहिलोपटक पाइला टेक्नेहरूको त सातो पुत्लो नै जाने गर्छ, किनकि यो एकदमै डरलाग्दो छ। अझै मानिसहरू बढी भएको बेलामा त पुल हल्लिँदा झन् बेग्लै मजा आउने गर्छ। यस पुलमा हिँड्नका लागि पर्यटकहरूलाई एउटा विशेष प्रकारको फर्म भएको जुत्ता लगाउन दिइन्छ, यसकारण कि उनीहरू सिसामा नचेफ्लिउन् भनेर। नम्बर 4, संसारकै सबैभन्दा लामो समुद्रमाथिको पुल। चीनले विश्वलाई नै चकित बनाउने गरी संसारको सबैभन्दा लामो र आकर्षक पुल बनाएको छ। यो पुल बनाउन 5000 भन्दा बढी नेपालीहरू संलग्न भएको पनि बताइन्छ।
चीन र हङकङ जोड्नका लागि निर्माण गरिएको 55 किलोमिटर लामो पुल विश्वकै सबैभन्दा लामो सामुद्रिक पुल हो। यो परियोजना 2009मा सुरु भएको थियो भने 2018मा सम्पन्न भएको थियो र यो पुलको आयु 120 वर्ष बताइएको छ। 6 लेनको यस पुलमा 4वटा सुरुङ रहेका छन्, जसमा एउटा सुरुङ पानीमुनि रहेको छ। चीनले यो पुल बनाउनका लागि 4वटा कृत्रिम आइल्यान्ड समेत निर्माण गरेको थियो। यो पुल निर्माणका क्रममा लगभग 4 लाख टन स्टिल चीनले खर्च गरेको थियो, जसले 60वटा इफिल टावर बनाउन पुग्थ्यो। यो पुलमा प्रति घण्टा 100 किलोमिटरका दरले सवारी साधनहरू चलाउन सकिन्छ, तर यस पुलमा पैदल यात्रा गर्न भने निषेध गरिएको छ। यो पुल निर्माण गर्नका लागि सन् 2003मा यसको अध्ययन थालिएको थियो। चीनले यति ठूलो आयोजना पूरा गर्न सक्दैन भनेर विरोध तथा आलोचना पनि भएको थियो, तर चीनले यो सबै निर्माण गरेर देखाइदियो। Number 5, starfish airport. टाढाबाट हेर्दा स्टारफिस जस्तो देखिने यस एयरपोर्टमा एकैचोटि 4वटा प्लेनहरू अवतरण गर्न तथा उड्न सक्छन्। यो एयरपोर्ट चीनको बेजिङमा अवस्थित छ। चीनको राजधानी बेजिङमा यात्रुहरूको चाप बढेपछि यस विशाल अन्तर्राष्ट्रिय एयरपोर्टको निर्माण गरिएको हो। यो विमानस्थल सञ्चालनमा आएपछि सबैको माग पूरा हुनेमा चीन सरकार निर्धक्क रहेको छ। यस विमानस्थलले सन् 2021 सम्ममा वार्षिक 4 करोड 50 लाख बराबरको यात्रुलाई सेवा दिन सक्नेछ। सन् 2025 सम्ममा 7 करोड 20 लाख यात्रुलाई सेवा दिन सक्ने पनि बताएको छ। यस एयरपोर्टको नाम चीनले डान्जिङ इन्टरनेसनल एयरपोर्ट राखेको छ। करिब 11 अरब डलर लागतमा बनेको यस एयरपोर्टमा 98वटा फुटबल खेल मैदान हुन सक्छन्। निर्माण सुरु भएको 5 वर्षमा यो विमानस्थल बनेको हो। 450 बिलियन चिनिया युआन खर्च भएको यस विमानस्थलको ओपनिङमा चीनका राष्ट्रपति सी जिनपिङ जानुभएको थियो। विमानस्थललाई अझ बढाई 7वटा रनवे पनि बनाइने योजना रहेको छ। नम्बर 6, भवनमाथि सुतेको तेर्सो महल। चीनको अर्को चमत्कार गगनचुम्बी महलमाथि सुतेको तेर्सो महल। 4वटा 60 तले गगनचुम्बी महलमाथि चीनले सुताएर नयाँ भवन बनाएको छ। दुनियाँका सबै भवनहरू ठाडा हुन्छन्, तर यो भवन चीनले तेर्सो बनाएको छ। यो भवनको डिजाइन चीनको पारम्परिक डुङ्गा जस्तै रहेको छ। चीनको चेङकिङ सहरको योङजोङ जिल्लामा बनाइएको यो महलको लम्बाइ 820 फिट रहेको छ। यो दुनियाँकै लामो र तेर्सो महल बनेको हो। यस तेर्सो महललाई आड दिनका लागि तलबाट 4वटा महल बनाइएको छ। यो भवन बनाउन अहिलेसम्म 6 वर्ष लागेको छ भने यसको निर्माणमा करिब 4 खरब 32 अरब लाग्ने बताइएको छ। 4वटा महलमाथि सुताएर बनाइएको यस तेर्सो महलमा 1400वटा सुविधा सम्पन्न अपार्टमेन्टहरू रहेका छन् र ठुल्ठुला अफिसहरू तथा सपिङ सेन्टरहरू पनि यसै महलमा रहेका छन्। यो दुनियाँकै अचम्मको महल हो। नम्बर 7, मानव निर्मित हावामा झुन्डिएको कृत्रिम झरना। चीनको अर्को चमत्कार हो हावामा झुन्डिएको जस्तो देखिने मानव निर्मित कृत्रिम झरना। चीनको दक्षिणमा रहेको ग्वाङदोङ प्रान्तमा रहेको चियोङआङ सहरमा कृत्रिम झरना बनाइएको छ। स्काई वालको लागि यो झरना बनाइएको हो। हावामा झुन्डाइएर राखिएको यस झरना वास्तवमै अद्भुत रहेको छ र झरना हेर्नका लागि विशाल सङ्ख्यामा पर्यटकहरू पनि आउने गर्छन्। सुन्दर र आकर्षक मानिने यस झरना रातिमा झनै मनमोहक देखिने गर्छ। यो झरना जमिनबाट करिब 500 मिटरको उचाइमा रहेको छ। नम्बर 8, दिमाग पढ्न सक्ने मेसिन। चीनले भर्खरै मात्र यस्तो चिजको विकास गरेको छ जसले मानिसको दिमाग पढ्न सकिन्छ। कम्प्युटरको माध्यमबाट मानिसको दिमागले सोचेको कुरा स्क्रिनमा देखिने भएकाले यस्तो चिप्स प्रहरी तथा छानबिनका लागि अत्यन्तै उपयोगी बन्नेछ। संसार बदल्न सक्ने आविष्कार मानिएको यस चिप्सलाई मानिसको टाउको अर्थात् दिमागपट्टिको भागमा राखिने गरिन्छ र कम्प्युटरसँग कनेक्ट गरिन्छ। र अर्को अचम्मको कुरा त के छ भने कम्प्युटरको माध्यमले पनि हाम्रो दिमागलाई चलाउन सकिन्छ।
तपाईले जे कुरा दिमागमा सोच्नुहुन्छ त्यही कुरा तपाईको बोली अथवा कुनै सांकेतिक भाषा बिना नै यसले तपाईको दिमागको कुराको सिग्नल कम्प्युटरमा दिने गर्छ। यो चिप्स मेडिकल क्षेत्रका लागि पनि अत्यन्तै उपयोगी हुने चीनले बताएको छ। नम्बर 9, आर्टिफिसियल मुन अर्थात् कृत्रिम चन्द्रमा। चीनले प्रकृतिलाई नै चुनौती दिँदै कृत्रिम चन्द्रमा बनाएको छ, जुन चन्द्रमा वास्तविक चन्द्रमा भन्दा ठूलो देखिनेछ। सडक बत्तीको विकल्पमा चीनले आफ्नै चन्द्रमा आकाशमा पठाउन लागेको हो। यही 2020 मा नै चीनले रकेटको माध्यमबाट उक्त चन्द्रमा आकाशमा पठाउन लागेको बताइएको छ। यस कृत्रिम चन्द्रमालाई चीनकै स्पेस एजेन्सीद्वारा लन्च गरिनेछ। यस चन्द्रमालाई करिब 500 किलोमिटर माथि छाडिने बताइएको हो। यो कृत्रिम चन्द्रमा सिसाको हुनेछ। यसले सूर्यको किरणलाई परावर्तन गरी पृथ्वीतर्फ, त्यो पनि चीनको भागमा पठाउनेछ। यस कृत्रिम चन्द्रमाको प्रकाश असली चन्द्रमाको भन्दा 8 गुणा धेरै हुनेछ, जसका कारण चीनको सहरहरूमा सडक बत्तीको आवश्यकता पर्ने छैन र यसले 80 किलोमिटर क्षेत्रफलमा उज्यालो बनाउनेछ। यस प्रोजेक्टमा वर्षौंदेखि काम भइरहेको छ। दर्शक महानुभाव, आजलाई भिडियो यति नै। हाम्रो भिडियोहरू तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो भिडियोलाई अरू समक्ष पुर्याउनको लागि सेयर पनि गरिदिनुहोला। साथै हाम्रो च्यानल ग्लोबल नेपालको तपाई सदस्य हुनुहुन्न भने कृपया सब्सक्राइब गरी आजैदेखि सदस्य बन्नुहोस् र हाम्रो नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।